Hello everyone, this is Amrita and you're watching Tech Stories by Tech Sathi. आज हामीसँग एउटा यस्तो पात्र हुनुहुन्छ जसले नेपालको टेक्नोलोजीको क्षेत्रमा एउटा रिभोल्युसनै ल्याउनु भएको छ। And we are going to have a little chit chat with Mr. Shankar Upreti, who is the founder for Hamro Patro. Welcome, Shankar Dai.
Thank you, Amrita. Thank you for having me.
दाइ, हजुर बस्ने त युएसमा हो होइन, अहिले नेपाल आउनु भएको छ। So how are things going अहिले?
काठमाडौँ एकदम चिसो छ होइन, I'm feeling so cold, तर it's very रमाइलो भइरहेछ। फेरि म युजली नेपाल आएर चाहिँ टिमहरूसँग इन्टरेक्ट गर्न पाइरहेको छु। It's very wonderful, रमाइलो भइरहेछ। यहाँ डिफ्रेन्ट हाम्रो पार्टनर्सहरू पनि भेटिरहेको छु, साथी भाइहरूसँग भेटिरहेको छु। सो रमाइलो छ काठमाडौँ।
You have your own team here, right?
हजुर।
So how often do you visit Nepal?
So कोभिडभन्दा अगाडि चाहिँ सो वर्षमा तिन चारचोटि आउँथेँ। पछि कोभिडले गर्दाखेरि चाहिँ डेढ वर्ष जस्तो आइनँ। सो त्यसपछि I think the plan चाहिँ त्यही नै छ। सो एभ्री 3 मन्थ्समा चाहिँ एकचोटि नेपाल आउने। यहाँ मेरो टिम छ, सो टिमसँग काम गर्ने। सो त्यो प्लान छ।
सो यसरी रिमोटली काम गर्दाखेरि कहिलेकाहीँ कम्युनिकेसन ग्याप भएको फिल हुन्छ कि you guys have already adjusted to the hybrid model?
अहिले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, जस्तै यहाँ म यहाँ भएको जस्तो चाहिँ हुँदैन, तर पनि एडजस्ट गर्न सकिन्छ। सो प्रब्लम चाहिँ मेरो त्यो राति टाइम चाहिँ युजली म नेपालको टिमसँग बिहान भइरहेको हुन्छ, त्यो कुरा गर्दा अलिक अप्ठ्यारो चाहिँ हुन्छ, तर त्यस्तो धेरै इम्प्याक्ट चाहिँ परेको छैन।
हजुर, सो यसपालि चाहिँ कतिसम्मको बसाइ छ हजुरको?
योपालि एक महिना जस्तो बस्छु होला।
सो दाइ, हजुरको स्कुलिङ कताबाट भयो भनिदिनुहोस् न।
म स्कुल चाहिँ वीरगन्जबाट पढेको, 10 कक्षासम्म त्यहाँ पढ्थेँ। अनि एसएलसी दिइसकेपछि चाहिँ I came to Kathmandu, अनि त्यहाँ +2 गरेँ। अनि पढाइकै कुरा गर्दाखेरि त्यसपछि चाहिँ 2000 तिर चाहिँ म पुल्चोक क्याम्पसमा चाहिँ बिई गरेँ कम्प्युटर इन्जिनियरिङमा। सो त्यही नै हो स्कुलको चाहिँ कलेजसम्म त्यहाँसम्म यात्रा।
So I think one of the एकदम अर्लियर ब्याचेसमै पढ्नुहुन्छ हजुरहरू पनि?
म चाहिँ I think कम्प्युटरको त्यो बेला चाहिँ त्यति धेरै थिएन। त्यो बेला चाहिँ I think computer पढेर जागिर पाइन्छ कि पाइँदैन भन्ने क्वेसन्स हुन्थ्यो होइन। धेरै चाहिँ सिभिलै पढ भन्ने त्यस्तो थियो त्यो बेला। अनि कम्प्युटर चाहिँ के हो के हो जस्तो थियो। तर I think म पढ्दाखेरि चाहिँ I think computer अलिकति बिस्तारै अलिकति हाइपमा चाहिँ आएको थियो। सो I think हामी सेकेन्ड थर्ड ब्याच होला। सो मेबी सेकेन्ड अथवा थर्ड मध्ये चाहिँ एउटा, so very initial batch of computer engineering भनौँ न त्यो बेला।
पुल्चोकबाट?
पुल्चोकबाट। त्यो बेला मोबाइल फोन पनि थिएन नेपालमा, so it's that time.
So computer चाहिँ थियो कि थिएन त्यति बेला?
कम्प्युटर्स त थियो अफकोर्स होइन, कम्प्युटर्स त थियो, तर पनि एकदमै कम थियो। म वीरगन्जमा पढ्दाखेरि होल वीरगन्जमा चाहिँ जम्मा दुईवटा कम्प्युटर थियो, अनि त्यो चाहिँ मेरो स्कुलमा थियो। So I was very fortunate होइन, हाम्रो त्यो बेलाको होइन वीरगन्जमा सरकारी स्कुलमा त्यही पनि कम्प्युटर, वीरगन्जकै पहिलो दुईवटा कम्प्युटर चाहिँ हाम्रो स्कुलमा आएको थियो। सो त्यो बेलाको हाम्रो प्रिन्सिपल सरलाई चाहिँ एकदम भेरी एकदम भिजनरी जस्तो लाग्छ अहिले सोच्दाखेरि होइन। सो 1996-5तिर चाहिँ कम्प्युटर स्कुल ल्याएर स्टुडेन्टहरूलाई सिकाउनुपर्छ भन्ने। सो त्यो बेला चाहिँ I think त्यो स्कुलको प्रिन्सिपल सरको चाहिँ म एकदम I'm very thankful to him होइन। उहाँलाई थाहा होला नहोला, तर I think that's how start computers होइन। अनि 7-8 कक्षामा पढ्दाखेरि चाहिँ त्यो बेला पहिला टिभी जस्तो हुन्थ्यो, यत्रो ठुलो किबोर्ड हुन्थ्यो होइन। सो that was the भनौँ न त्यो रमाइलो लाग्छ कि त्यो सोच्दाखेरि चाहिँ।
हजुर, सो हजुरलाई स्कुल पछि म अब कम्प्युटर इन्जिनियरिङै गर्छु भन्ने चाहिँ त्यो सोच चाहिँ कसरी आयो?
यस्तो त मलाई सानैदेखि नै केही न केही बनाइराख्ने, यताउता भनौँ न त्यो चुप लाएर बस्न नसक्ने होइन, केही न केही गरिराख्नु पर्ने हुन्थ्यो। अनि त्यो सानो हुँदा चाहिँ मलाई चाहिँ एकदम के गर्ने भन्दा त्यो घरहरू, कागजको घरहरू बनाउन मन लाग्थ्यो मलाई। अनि त्यो गर्दा गर्दै अनि एक दिन स्कुलमा चाहिँ कम्प्युटर देखियो। अनि त्यसपछि स्कुलको कम्प्युटर अन गर्दाखेरि नेपालीमा स्वागतम भनेर लेखेको देखेँ। अनि कम्प्युटरले पनि नेपाली आउँदो रहेछ कम्प्युटर, त्यहाँ किन लाग्यो त्यो, I think त्यो क्युरियोसिटी नै हुन्छ। I think त्यो बेलासम्म चाहिँ सिभिल इन्जिनियर बन्छु जस्तो लाग्थ्यो मलाई होइन। अनि 7-8 कक्षा पढिसकेपछि चाहिँ अब म चाहिँ मलाई कम्प्युटरमै इन्ट्रेस्ट लाग्न थाल्यो होइन। अनि सो त्यो भएर खास कम्प्युटर त्यहाँबाट चाहिँ कम्प्युटर फर्स्टमा चाहिँ त्यो नेपाली ल्याङ्ग्वेजसँग त्यति भनौँ न नेपाली ल्याङ्ग्वेज चाहिँ कम्प्युटरले गराइदिएर चाहिँ क्युरियोसिटी, कम्प्युटरले कसरी नेपाली आयो त, यो विदेशी कुरा हुनुपर्ने हो होइन। अनि कम्प्युटर त सुन्न चाहिँ सुनेको थियो त्यो बेला, हामीले नेभर सिन कम्प्युटर चाहिँ कस्तो हुन्छ भनेर। अनि I think नेपालमा त्यो बेला विश्व घटना भन्ने कार्यक्रम आउँथ्यो, त्यसमै कम्प्युटर सम्प्युटर भन्ने कुराहरू हुन्थ्यो। त्यो बेला सोच्दाखेरि चाहिँ अब भिडियो फोनबाट भिडियो कल गर्नु मिल्छ भन्थ्यो हामीलाई चाहिँ, ऊ हो त्यो यस्तो पनि हुन्छ, त्यो दिमागमा सोच्नै सकिँदैन थियो होइन। अनि त्यो बेलाको टाइममा कम्प्युटर सुनेको तर नदेखेको बेलामाको कुरा चाहिँ कम्प्युटर सुरुमा देख्दाखेरि नै अब यसैमा मलाई इन्ट्रेस्ट लाग्यो भनौँ। इन्जिनियरिङ हुन्छु भन्ने चाहिँ थिएन, तर I want to do something computers भन्ने थियो।
सो त्यति बेला पुल्चोकमा when you were studying, you might have some classmates हुन्छ नि, अहिले चाहिँ do you रिकल कता कता हुनुहुन्छ उहाँहरू चाहिँ?
ए होइन, साथीहरू त त्यो बेलाको साथीहरू I think very pioneering फ्रेन्ड्सहरू होइन। त्यो बेला चाहिँ अब एकदम फर्स्ट ब्याचहरू भएर नि होला। सो अहिले हामीले भनौँ न F1 सफ्टको Subhash Sharma, I think is classmate, हाम्रो सेम हुन्छ नि, सेम रोल नम्बर, उसको मेरो 42, उसको 43 होइन। सो we lab partners होइन। त्यसै गरी कतिजना चाहिँ अब एप्पलमा जानुभएको छ, गुगलमा हुनुहुन्छ। सो धेरै साथीहरू चाहिँ I think they are doing pretty good अहिले चाहिँ नेपालमा।
या, इन्डिड, एफएन सफ्टबाट पनि, हाम्रो पात्रोबाट पनि होइन, नेपालको टेक्नोलोजीको क्षेत्रमा चाहिँ राम्रो नै एउटा रिभोल्युसनै ल्याएको छ। सो thank you to पुल्चोकको earlier batches भनौँ होइन।
या, सो I think त्यो बेलाको एजुकेसन is very good. अनि हाम्रो सबै साथीहरू पनि we're very interested in computers होइन। अनि एकदमै स्टार्टिङ टाइम थियो भनौँ न त्यो बेला चाहिँ। कम्प्युटर चाहिँ I think I remember म कम्प्युटरमा पढ्दाखेरि चाहिँ इमेल पनि पैसा तिरेर वर्ड काउन्ट अनुसार चाहिँ हुन्थ्यो होइन। अनि इन्टरनेट चाहिँ 6 रुपिज पर मिनट्स त्यस्तो। अनि we want everyone wants to do something होइन। सो I think त्यो भएर पनि होला कि we all of us so so many challenges, अनि त्यसलाई कसरी सल्भ गर्न जाँदाखेरि चाहिँ I think यहाँसम्म पुग्यौँ भनौँ न।
इन्डिड, लाइक च्यालेन्जेसले नै इनोभेसन ल्याउने हो भनेर भन्छ। I think you guys have proved it.
Right.
So नेपालमा चाहिँ IT स्टुडेन्ट्सहरू भनौँ न, एउटा जेनरल ट्रेन्ड चाहिँ के छ भन्दाखेरि नेपालमै भए पनि हामी चाहिँ बाहिरको लागि काम गर्छौँ, बाहिर फरेन कम्पनीजहरू होइन। तर हजुरले चाहिँ ठ्याक्कै उल्टो गराउनु भएको छ नि त। You live in America but you're working for Nepal होइन। सो यसरी एउटा लेभलमा कन्ट्रिब्युट गर्न पाउँदा चाहिँ होला कस्तो फिल हुन्छ?
सो एकदम खुसी लाग्छ। सो I think तपाईँले भन्नुभयो, सुरुमा चाहिँ म पनि काम गर्दाखेरि चाहिँ बाहिरको कम्पनीको लागि काम गर्थेँ र त्यही अनुसार बाहिरको कम्पनी काम गर्थेँ। त्यो इम्पोर्टेन्ट, किन इम्पोर्टेन्ट छ भन्दाखेरि सो अब हामीले चाहिँ बाहिरको काम गऱ्यो भने चाहिँ पैसा नेपालभित्र लिएर आउन पाइयो। सो it's very एकदमै राम्रो कुरा हो त्यो। तर त्यो भन्दाखेरि सधैँ हामीले चाहिँ सफ्टवेयर चाहिँ खालि अर्काको लागि मात्रै बनाउने होइन, अनि र नेपाल आफ्नो लागि चाहिँ के नगर्ने भने मलाई सधैँ त्यस्तो लाग्थ्यो कि नेपालको लागि के गर्नु जस्तो हुन्थ्यो। त्यत्रो पढ्यौँ होइन, नेपालमै पढियो, सबै गरियो र बाहिरको लागि काम गरिरहेको छ। So it's good for the economy होइन। तर लङ टर्म सस्टेनेबिलिटीको लागि चाहिँ नेपालमै केही गर्नुपर्छ भने चाहिँ नेपालकै लागि केही गर्नुपर्छ भनेर चाहिँ I think त्यहाँबाट चाहिँ सोच आयो। So I feel very proud होइन, नेपालको लागि केही गर्न पाउँदाखेरि हुन्छ नि। सो किबोर्डको इक्जाम्पल होइन, सो किबोर्ड अहिले भर्खरै हाम्रो चाहिँ 10 मिलियन डाउनलोड्स पुग्यो हाम्रो नेपाली किबोर्डको। त्यो बेला there was नेपालीमा टाइप गर्ने पनि थिएन क्या। सो गुगलको प्रायोरिटी त होइन नि त त्यो नेपाली होइन त्यो बेला when it was first coming out. Of course अहिले त छ, राम्रै सपोर्ट छ, तर त्यो बेला चाहिँ एकदम खुसी लाग्थ्यो कि आफ्नो नेपाली ल्याङ्ग्वेजलाई चाहिँ प्रमोट गर्न पाएँ होइन। So going back to my older days होइन, जस्तो कम्प्युटरमा स्वागतम भन्ने अक्षर देख्दाखेरि चाहिँ जति म अचम्म परेको थिएँ, त्यही गर्दाखेरि पछि बुझ्दै आउँदाखेरि हाम्रो नेपालको लागि जुन हाम्रो नेपाली ल्याङ्ग्वेजको लागि होइन, नेपालको हाम्रो कन्ट्रीको लागि चाहिँ गर्ने चाहिँ बाहिरको मान्छे आएर गर्दैन कि। सो हामीले आफै गर्नुपर्छ। त्यो गर्न पाइरहेको छु। So I'm very proud, एकदम खुसी पनि लाग्छ त्यो भनौँ न। So it's both is important होइन। अब there are so many friends who are doing for होइन, आउटसोर्सिङको लागि काम गरिरहनु भएको छ। त्यसै there are so many of us who is working for Nepal होइन। सो नेपालको स्टार्टअप्सहरूले चाहिँ नेपालकै प्रब्लम सल्भ गरिरहनु भएको छ। सो दुइटै इम्पोर्टेन्ट हो, तर I feel very proud कि I am doing something that भनौँ न सबै नेपालीहरूलाई चाहिँ युज होस् भन्ने कुरा चाहिँ।
इन्डिड, I think सायदै कोही होला जोसँग स्मार्टफोन छ होइन, तर हाम्रो पात्रो नभएको चाहिँ सायदै कोही होला जस्तो लाग्छ मलाई पनि। सो यही सन्दर्भमा चाहिँ हजुरले पहिला एकचोटि मेन्सन गर्नुभएको थियो that when you started हाम्रो पात्रो, you had two team members, एउटा त हजुर आफै नै हुनुहुन्थ्यो होइन। सो अहिले अलमोस्ट 12 इयर्स भयो नि होइन। सो यो माइलस्टोनसम्म आइपुग्दा चाहिँ कतिजना टिम चाहिँ अहिले थपिनु भएको छ?
अहिले हाम्रो पात्रोमा चाहिँ 45, 45जना हुनुहुन्छ टिम मेम्बर्सहरू। We're expanding, so if someone is looking for job, so there are so many vacancies opening. हामीले चाहिँ हाम्रो गोल चाहिँ I think next इयरसम्म 100जना पुऱ्याउने प्लान छ। सो या, सो स्टार्टिङमा 2010मा त म एक्लै थिएँ होइन काम गर्ने। 2015सम्म, 14-15सम्म म एक्लै थिएँ। त्यसपछि एकजना एक्सटर्नल डेभलपरलाई चाहिँ हामीले लियौँ टिममा। त्यसपछि अहिले आएर चाहिँ so we have 45 people in our company.
So I think you said this a million times होला होइन, अन क्यामरा पनि। सो फेरि एकचोटि मैले सोधेँ हाम्रो भ्युवर्सहरूको लागि, सो एउटा डिसाइडिङ मोमेन्ट चाहिँ के थियो होला, हाम्रो पात्रो चाहिँ I am going to work on it भनेर एउटा हुन्छ नि स्ट्राइकिङ मोमेन्ट चाहिँ कसरी, how did it start?
So I think यसमा डिफ्रेन्ट फेजेसहरू छ होइन। The first phase अब हाम्रो पात्रो कसरी बन्यो भन्दाखेरि चाहिँ I think that we can start from there होइन। त्यही 2009-10तिरको कुरा हो। सो त्यो बेला चाहिँ मैले आइफोन ल्याएको थिएँ। आइफोनमा एउटा पनि नेपाली एप थिएन त्यो बेला। अनि थर्ड पार्टी एप पनि भर्खरै बनाउन थालेको थियो मान्छेहरूले। अनि यो नेपालको लागि के गरौँ भन्ने पनि थियो नेपाली। अनि त्यसपछि अनि सधैँ के डेट कन्भर्टर गर्ने, अनि हामीले चाहिँ त्यहाँ पढ्दा एज ए स्टुडेन्ट हुँदाखेरि नेपालमा पैसा पठाउनु पर्ने हुन्थ्यो होइन। अनि डलरको भाउ हेर्नलाई, अनि त्यसपछि नेपाली डेट हेर्नलाई मिस होला कि भन्ने हुन्थ्यो। सो एकचोटि ट्राई गरौँ न त भनेर बनाएको। सो त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि वर्ष एकचोटि मात्रै एप अपडेट हुन्थ्यो। 2009, 2010, 2012सम्म चाहिँ वर्ष एकचोटि मात्रै एप अपडेट हुन्थ्यो। र अनि हरेकचोटि एप अपडेट गर्दाखेरि we have to pay $99 to Apple Store होइन। अनि तिनीहरूलाई पे गर्दाखेरि सधैँ यो भनौँ न त्यो बेला त एज ए स्टुडेन्ट धेरै पैसा पनि हुँदैन थियो होइन। सधैँ $99 मात्रै खर्च भयो, देशको लागि त गरेँ तर आफ्नो लागि चाहिँ अलि भएन कि भनेर चाहिँ त्यहाँदेखि I started एउटा एड राख्दा के हुन्छ भन्ने चाहिँ त्यो एडले सपोर्ट गर्ला कि त्यो $99 चाहिँ हुन्छ नि, त्योबाट चाहिँ त्यो भने चाहिँ सस्टेनेबल हुन्छ भनेर चाहिँ I think 2011-12को टाइममा then I added ad. अनि त्यसपछि अनि मैले त्यसमा चाहिँ एड राख्दाखेरि फर्स्ट डे चाहिँ the earning चाहिँ $1 आयो होइन। I was so happy के $1 भयो, 365 दिन $365 भयो, $99 एप्पलले पायो भनेदेखि so I don't have to spend my own money on this product भनेर चाहिँ त्यहाँ त्यो एउटा डिसाइडिङ फ्याक्टर थियो। र एउटा के भन्दाखेरि त्यसले चाहिँ हाम्रो रेभेन्यू अफकोर्स अब इन्क्रिज हुँदै गयो होइन, it was not just a dollar a day. अनि बढ्दै गएपछि रेभेन्यू is very important हुने त्यो एउटा थाहा भयो। अनि त्यसपछि जब रेभेन्यू बढ्दै गयो, then 2014तिर चाहिँ I have some external help, मैले मात्रै गर्न नसक्ने भएर। सो त्यसो एप पनि धेरै अपग्रेड हुँदै गयो, there is other app came होइन, जस्तै त्यो बेला चाहिँ आइओएसमा मात्रै थियो, अनि मैले एन्ड्रोइडमा पनि आयो 2012मा होइन। सो अर्को चाहिँ एकदम डिसाइडिङ फ्याक्टर त्यो बेला चाहिँ म सेमान्टेकमा काम गर्थेँ सिलिकन भ्यालीमा। So it was very good paying job. अनि त्यहाँ चाहिँ एकदम सिम्पल काम हुन्थ्यो भनौँ न, अब सिम्पल त कम्प्लेक्स त कम्प्लेक्सै काम थियो, त्यति धेरै इन्ट्रेस्ट लाग्दैन थियो। यहाँ हाम्रो पात्रो मैले के गरेँ भनेदेखि there is त्यो बेला धेरै युजर थिएन, 1 लाख जस्तो मात्रै युजर थियो, लाखौँ मान्छे चलाउँछन् भन्ने हुन्थ्यो भनेदेखि यतातिर अफिसको काम गऱ्यो भने there is maybe 5-6 people work होइन। सो त्यो थियो। अनि सो 2015तिर चाहिँ एपको रेभेन्यू पनि राम्रो हुन थाल्यो। अनि उहाँ चाहिँ काम गर्न चाहिँ हाम्रो पात्रोमा चाहिँ एकदम मन लाग्ने, त्यो भएर चाहिँ that was a critical time. तर त्यही हो, 2015मा चाहिँ त्यो बेला एपहरू पनि डाउनलोड्सहरू पनि 10 लाखभन्दा बढी डाउनलोड भइसकेको थियो। So I saw some traction कि यसलाई अझ मैले पार्ट टाइम गर्दाखेरि, पार्ट टाइम भन्दा पनि विकेन्डमा काम गर्दाखेरि, बेलुका काम गर्दा पनि यति धेरै राम्रो रिजल्ट आउँछ भने if I just jump ship होइन, अनि कस्तो होला जस्तो लाग्थ्यो। अनि 2015मा जब छोडेँ युएसमा, अनि नेपाल आएँ 3 महिनाको लागि त्यो बेला। अनि started company, 5 people. So त्यो that's how started.
So initially start गर्दाखेरि अब I think त्यत्रो पेनिट्रेसन पनि भइसकेको थिएन होला नेपालमा स्मार्टफोन युजर्सको होइन। सो लाइक कसरी चाहिँ how did you let people know कि ल यस्तो पनि छ है भनेर चाहिँ इनिसियली चाहिँ कसरी सुरु गर्नुभयो?
यसरी I think त्यो बेला त्यस्तो केही गरिँदै गरिनँ। So I think it's a word of mouth होला जस्तो लाग्छ। त्यो बेला भेरी लिमिटेड नेपाली एप्स होइन, एकदमै थोरै थियो त्यो बेला। यसो सोच्ने हो भने there few apps, जस्तै ई सेवा थियो, हाम्रो पात्रो थियो, अनि एनलोकेट भन्ने एप थियो, there few apps होइन। अनि अर्को एप झोला भन्ने पनि थियो। सो there is एकदम स्मल हाम्रो कम्युनिटी थियो। तर त्यो बेला अब हामीले भनौँ न market penetration we didn't thought about that. र I think all the success came from word of mouth. अहिले पनि हामीले एडभर्टाइजमा त्यति धेरै खर्चै गर्दैनौँ। सो त्यो बेला चाहिँ I think एउटा भन्छ नि product market fit, right timing पनि भयो जस्तो लाग्छ मलाई। सो अहिले नै भनौँ न, अब अर्को मैले हाम्रो पात्रो बनाएँ, it won't be as popular होइन, तर त्यो चाहिँ राइट टाइमिङ थियो भनौँ न त्यो बेला।
हजुर, yeah, of course. So following to this, भर्खरै भन्नुभयो हाम्रो किबोर्डले पनि 1 करोड प्लस डाउनलोड्स त क्रस गरि नै हाल्यो होइन। Congratulations to the entire team यसको लागि चाहिँ। यसको सन्दर्भमा चाहिँ के सोध्न चाहेँ भन्दाखेरि हाम्रो अहिले त होइन, पहिला पो थिएन त नेपाली किबोर्ड, अहिले त एपमै हाम्रो फोन्समै इनबिल्टै हुन्छ, डिफल्टै हुन्छ। यो हुँदाहुँदै पनि यत्रो डाउनलोड चाहिँ कसरी क्रस भयो जस्तो लाग्छ हजुरलाई?
यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ हाम्रो अलिकति टाइप गर्न अलिकति सजिलो छ जस्तो लाग्छ मलाई होइन, जस्ट जेनरल युजरलाई भनौँ, अलिक टेक युजरहरूलाई त अरू किबोर्डहरू सजिलो लाग्ला होइन, तर एज अ जेनरल युजर्स पपुलेसन्सलाई चाहिँ सिम्पल छ एउटा। अनि अर्को कुरा चाहिँ हामीसँग स्टिकर्सहरू छ, नेपाली स्टिकर्सहरू छ, अनि त्यसै गरी यो ल्याङ्ग्वेज करेक्सन्सहरू पनि हाम्रो राम्रो छ होइन। र त्यही नै हो। So I think it's kind of default app होइन, अहिले चाहिँ जहाँ जाँदा पनि बरु हाम्रो पात्रो नहुनु पनि सक्छ, तर किबोर्ड चाहिँ I see all the time होइन, all the places. So I think it's युजरले trust गर्नुभएको छ होइन। अनि त्यसपछि अब it's easy to type नेपालीमा, अनि शुद्ध पनि गर्छ। मलाई पनि नेपाली शुद्ध लेख्न आउँदैन, हाम्रो पात्रोबाट हाम्रो किबोर्डबाट लेख्दाखेरि शुद्ध त्यहाँ सजेस्ट गर्छ, अटो सजेस्ट, त्यो नै भएर होला I think it's easy to use for general population है। टेक हामी अलिकति टेक पर्सन अलिक we are different होइन, हामीलाई चाहिँ त्यो धेरै हुन्छ होइन, तर एज अ रेगुलर युजर जुन जेनरल युजर्सहरूलाई चाहिँ हाम्रो किबोर्ड चाहिँ it's easier to use. अनि धेरै other features like voice typing छ नेपालीमा, त्यो पनि भएर होला। अनि अर्को चाहिँ स्टिकर्सहरू चाहिँ भेरी पपुलर, नेपाली स्टिकर्सहरू हाम्रो दिनमा 1.5 लाख जस्तो स्टिकर्सहरू पठाउँछन् हाम्रो किबोर्ड युज गरेर। र of course stickers are Nepali stickers होइन, अरूमा पनि गर्न मिल्ला, तर it's much easier already built in, त्यो भएर नि होला।
I think एउटा पर्सनलाइज फिलले गर्दा पनि हाम्रो किबोर्डले चाहिँ यत्रो सक्सेस प्राप्त गरेको होला। सो यहाँले अहिले भर्खरै पनि भन्नुभयो दुईजनाबाट स्टार्ट गरेको अहिले 45जना टिममेट्स त पुगिसक्नुभयो भनेर होइन। सो सबैजना नेपालमै हुनुहुन्छ कि हाफ अफ टाइम होइन बाहिरबाट हुनुहुन्छ कि कसरी भइरहेछ अहिले चाहिँ काम?
अहिले सबै धेरै जसो नेपालमै छ होइन। सो युएसमा चाहिँ हामी 3जना छौँ। सो सेल्स र मार्केटिङमा 2जना अरू हुनुहुन्छ, अनि म त्यहाँबाट भइहालेँ। र नेपालमा चाहिँ अब बाँकी चाहिँ नेपालमा हुनुहुन्छ। र युएसमा चाहिँ सबै रिमोट नै हो हामी होइन। It's very difficult to be in one place in US, is a big country.
नेपालमा चाहिँ हामी अफिसमा आएर काम गर्छौँ। There few people who also do remote work.
हजुर, या त्यो पनि एउटा रिभोल्युसनाइज हुँदैछ यहाँको वर्किङ कल्चर पनि।
Right, so I think hybrid model is going to work होइन, लङ टर्ममा पनि।
हजुर हजुर
सो I think सुरुदेखि हामी चाहिँ लगभग म त रिमोट नै काम गरिरहेको थिएँ होइन।
हजुर हजुर।
So I think now because of pandemic it's kind of हुन्छ नि, पिपुल बिलिभ that होइन, प्रोडक्टिभ नै हुने रहेछ, रिमोट वर्क पनि राम्रै हुने रहेछ भन्ने थाहा भयो। So it's a new trend भनौँ न अब। I think we are embracing it.
So दाइ, अहिले भर्खरै भन्नुभएको थियो कि यो जुन एड्स रेभेन्यूको कुरा हजुरले गर्नुभयो नि, so as a user myself मलाई पनि पहिल्यैदेखि there was this question that always bug me भनौँ न, यो एप्लिकेसन्सहरूले पैसा चाहिँ कसरी कमाउँछ त होइन, रेभेन्यू चाहिँ कसरी जेनेरेट गर्छ त भनेर। I'm sure हाम्रो धेरै भ्युवर्सहरूलाई पनि त्यो एउटा क्वेसन हुन्छ नि, माइन्डमा आइरहेको छ होला। सो भनिदिनुहोस् न, how does Hamro Patro earn money?
So basically different source of revenue चाहिँ हाम्रो मल्टिपल सोर्स अफ रेभेन्यू छ। वान अफ the source चाहिँ एडभर्टाइजिङ र बिगेस्ट चाहिँ त्यही नै हो। सो बेसिकली अब हाम्रो पात्रोमा तल ब्यानर्सहरू देखिराख्नुहुन्छ होला युजर्सहरूले, कहिलेकाहीँ चाहिँ फुल स्क्रिन्स एडहरू आइरह होला। So that's how you make money होइन। युएसमा चाहिँ अब हामीले नेपालभन्दा बाहिर चाहिँ हाम्रो गुगल एड्सहरू छ, फेसबुक एडहरू, त्योबाट हामीलाई रेभेन्यू आउँछ। र नेपालमा पनि हाम्रो आफ्नै इन हाउस सेल्स टिम छ। त्यसमा अब हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ होइन, सो एनसेल छ, बजाज छ, सो त्यस्तै अरू नेपालको अरू ब्याङ्क्सहरू हुनुहुन्छ, they are the sponsors. र अहिले चाहिँ जसरी हाम्रो पत्रिकाहरू चाहिँ एड बेस्ड छ, त्यसै गरी चाहिँ हाम्रो पात्रो पनि एड बेस्ड नै हो। We do have other source of revenue, त्यसमा चाहिँ रेमिटेन्सको इन्कम होला, त्यसै गरी हाम्रो चाहिँ ज्योतिषमा भिडियो कल गर्न मिल्छ, so that's another source of revenues. अनि so we are expanding on to the different sources of revenues.
So यही कुरामा नै अब हाम्रो पात्रो त it's not just limited to calendars नि त अहिले होइन, यहाँ छ रेडियो छ, अब कुण्डली छ होइन, राशिफल, इभन तरकारी बजार एन्ड एभ्रिथिङ हुन्छ नि, जो एउटै एपमा इन्टिग्रेट हुँदैछ नि त। सो यो चाहिँ हाम्रो सुपर एप जुन छ नि हाम्रो चाइनाको विच्याट जस्तै, सो त्यही मोडलमा जान खोज्नु भएको कि कसरी छ यो चाहिँ?
So I think originally खास आइडिया चाहिँ के थियो भन्दाखेरि हाम्रो पात्रो सुरु हुने वान अफ the reason चाहिँ के थियो भन्दाखेरि नेपालभन्दा बाहिर बसेको नेपालीहरूलाई चाहिँ चाहिने जे जे हुन्छ त्यो त दिने भन्ने थियो होइन। र त्यस कारण चाहिँ फर्स्ट भर्जनमै हेर्ने हो भने चाहिँ we added forex होइन। It's not like the विच्याटले यस्तो गर्यो हामीले यस्तो गरौँ भन्ने होइन कि, that's our requirement के। अनि एउटा नेपालीको लागि चाहिने एप बनाउँ भन्ने, नेपालभन्दा बाहिर बसेको, त्यो बेला नेपालमा त्यति स्मार्टफोन पनि थिएन कि, 2013तिर बढी पपुलर भयो। सो त्यस कारणले गर्दाखेरि नेपालले के के चाहिन्छ भन्दाखेरि we thought कि नेपालमा त पैसा पठाउनु पऱ्यो, हामी नेपालबाट गइसकेपछि, त्यस कारण चाहिँ डलरको रेट हेर्नु पऱ्यो, सो we added forex. त्यसै गरी नेपालमा के भइरहेछ न्युजहरूको लागि we added news, radio सुन्न मन लाग्यो भनौँ न। अब जस्तै म चाहिँ वीरगन्जको सबभन्दा पावरफुल त्यो हो कि लोकल कन्टेन्टहरू चाहिँ रेडियो नै हो। जस्तै म वीरगन्जमा के भइरहेछ थाहा पाउनलाई चाहिँ मैले कहिलेकाहीँ वीरगन्जको न्युज सुन्छु अनि ए मेरो गाउँमा यस्तो भइरहेछ थाहा हुन्छ कि। सो जस्तै मेन स्ट्रिमले पनि भन्दैन नि त, यदि म दार्चुलाको भने दार्चुलाको रेडियो can listen होइन। त्यसै गरी बिस्तारै अझ नेपालभन्दा बाहिर बसेको नेपालीले चाहिने फिचर्स एड गर्दै जाँदाखेरि चाहिँ अनि सुपर एप भन्ने कन्सेप्ट पनि थिएन, but we are already super app at that time होइन।
हजुर हजुर
र त्यही हो, I think WeChat is also doing same होइन, किनभनेदेखि हामी एसियातिरको त्यही नै वान अफ the issue चाहिँ त्यही हो कि एउटा मल्टिपल डाउनलोड गर्नुभन्दा एउटै एप भयो भने चाहिँ सजिलो हुन्छ भने I think we grew up from that area के।
हजुर
So it's not like we want to do super app, तर हेर्दै जाँदाखेरि सुपर एप भएछौँ हामी।
हजुर हजुर
र we also want to is the same, एउटा एपमा सबै कुरा गर्न सकियोस् भने त्यो हाम्रो युजरलाई पनि सजिलो हुन्छ भन्ने हो।
हजुर। सो हजुरहरूले चाहिँ इनिसियली इन्भिजन चाहिँ यस्तो गर्नुभएको थिएन होइन, त्यो युजरको इजलाई ध्यानमा राख्दा राख्दै it became a super app.
Exactly, we didn't thought कि यसलाई एउटा सुपर एप बनाउनु नेपालीको लागि भने त्यसो सुरु भयो होइन।
हजुर
We think कि नेपालीलाई के चाहिन्छ भन्दाखेरि यो चाहिन सक्ला भन्ने भयो होइन। Is all accidental भनौँ न।
सो दाइ, हाम्रो पात्रोले भर्खरै हाम्रो रेमिट पनि स्टार्ट गरेको छ अनि within a very short span of time राम्रो माइलस्टोन पनि अब रिच गर्यो होइन। सो रेमिट भयो, रिचार्ज भयो होइन। सो यसलाई बिस्तारै एक्सप्लोर गर्दै हामी फिनटेकतिर पनि जाँदैछौँ कि?
सो यस्तो छ, अब हामीले रेमिटेन्स चाहिँ भर्खरै सुरु गरे हो हामीले होइन, तपाईँले भन्नुभयो। सो we reach होइन 2 crores per month amount sent होइन। So it's good milestone for us. So त्यसले के भन्छ भनेदेखि पिपुल ट्रस्ट अस होइन। अब पैसा भन्ने कुरा चाहिँ सबभन्दा कम ट्रस्ट गर्ने पैसालाई हो होइन। सो युएसमा चाहिँ अब हामीले चाहिँ हाम्रो अहिले हामी अरू लाइसेन्स होल्डरसँग मिलेर काम गरिरहेछौँ। So we don't have our own license र अरूको लाइसेन्सबाट गर्दा पनि सो त्यो एउटा माइलस्टोन is amazing होइन। हामी आफै we are very proud होइन त्यो माइलस्टोन सेयर गर्न पाउँदाखेरि। तर ओभरअल हेर्ने भने भोल्युममा हेर्ने चाहिँ is nothing होइन। खास भन्यो भने चाहिँ there is millions of dollars that comes to Nepal होइन, र हामीले 200,000 मात्रै गरे हो। तर इन the future चाहिँ हामीलाई केमा कन्फिडेन्स छ भन्दाखेरि the system हाम्रो चाहिँ कम्प्लिट डिजिटल रेमिटेन्सको सिस्टम हो। भन्नुको मतलब चाहिँ there is no middle man involve.
सिधै युएसको ब्याङ्क एकाउन्टबाट नेपालको ब्याङ्क एकाउन्ट सिधै डिपोजिट हुन्छ। सो त्यसले गर्दाखेरि there so many middle म्यान्सहरू चाहिँ कट हुन्छ। सबभन्दा बढी एक्सपेन्सेस त्यहीँबाट हुन्थ्यो। So we are very confident कि हाम्रो सिस्टमले गर्दाखेरि चाहिँ रेमिटेन्स चाहिँ फी चाहिँ एकदमै कम हुन्छ। सो अनि we are very confident on that. So त्यस कारण चाहिँ रेमिटेन्स एउटा सुरु गर्नेको रिजन पनि भनौँ न, म आफै एज अ स्टुडेन्ट हुँदाखेरि उता नेपालबाट पैसा उता युएसबाट नेपाल पैसा पठाउँदा चाहिँ जहिले पनि राम्रो रेटै कसैले नदिने होइन। अनि त्यसपछि सधैँ डलरको रेटै हेरेर बस्थेँ। त्यही भएर हाम्रो पात्रोमा forex was of the first feature कि क्यालेन्डर पछि नेक्स्ट फिचरै त्यही थियो। र अहिले आएर चाहिँ रेमिटेन्स सर्भिसेस हाम्रो पात्रो इन्टिग्रेट गर्न पाउँदाखेरि चाहिँ I'm very proud and happy. र युजरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूको भनौँ न विश्वासले गर्दाखेरि चाहिँ गर्न पायौँ। र still we have so many plans होइन, जस्तै इन्स्ट्यान्ट ट्रान्सफर गर्ने, अहिले एक दुई दिन लाग्छ होइन, इन्स्ट्यान्ट ट्रान्सफर गर्ने, we are giving the highest rate. So remittance is a it will big impact for Nepal as well. नेपालको लागि पनि हामीले चाहिँ युएसबाट जति सक्यो त्यति धेरै, अब हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ डलरको क्रन्चेस छ होइन, एभ्री वान नोज होइन, किनभने हाम्रो सबै कुरा इम्पोर्ट बेसै छ कि, त्यस कारण we need हाम्रो धेरै पैसा नेपालभन्दा बाहिर गइरहेछ। So at least we want to be the company that brings lots of money back to Nepal होइन। मेरो गोल पनि नेपाललाई के गरौँ भन्ने छ। So I think that's how ठ्याक्क हाम्रो पात्रोको भिजन र भनौँ रेमिटेन्सेस म्याच गर्छ। So we are working on that one. So it's kind of our take on the fintech.
So फिनटेकमा त भइ नै हाल्यो, हाम्रो हेल्थ टेकमा पनि अलिकति कन्ट्रिब्युसन छ होइन, जस्तै हाम्रो हेल्थ भयो, हाम्रो फार्मा भयो। सो यसलाई नै अझ टेलिमेडिसिनको क्षेत्रमा अलिकति एक्सप्लोर गर्ने सोच्नु भएको छ कि?
राइट, जस्तै हामीले यसो हेऱ्यौँ, जस्तै सुरुमा चाहिँ हामीले ज्योतिषबाट सुरु गऱ्यौँ होइन। सो मेनी अहिले चाहिँ आएर दिनमा 30देखि 50जना मान्छेले चाहिँ ज्योतिषलाई हाम्रो पात्रोबाट भिडियो कल गर्नुहुन्छ होइन। र त्यो सिस्टममा चाहिँ हामीले अझ कसरी त्यो टेकलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि नेपालको वान अफ the अर्को प्रब्लम चाहिँ हाम्रो चाहिँ हेल्थमा चाहिँ छ, स्टिल भनौँ न लाइन लाग्नुपर्छ भनौँ न, कति ठाउँमा त हामीले हेर्दाखेरि 2-3 घन्टा बिहान गएर लाइन लाग्नु पर्ने डक्टर देखाउनलाई होइन। म आफै पनि एक्चुली 2 वर्ष अगाडि नेपाल आउँदाखेरि चाहिँ पेट दुख्यो, डक्टर जानु पर्दाखेरि चाहिँ त्यो लाइन लाग्नुपर्ने, त्यो टिकट लिने लाइन लाग्नुपर्ने, त्यहाँ गएपछि फेरि बस्नुपर्ने। सो मेनी प्रब्लम्सहरू छ। यसलाई चाहिँ अब टेकले कसरी सल्भ गर्न सक्छ भन्दाखेरि र नेपालभन्दा बाहिर पनि युएसमा पनि we see lots of telemedicine and टेलिकन्सल्ट्सहरू भएको र नेपालमा चाहिँ अलि एउटा मेन स्ट्रिममा चाहिँ नभएकोले गर्दाखेरि चाहिँ so we want to make sure कि राम्रो टेलिमेडिसिन प्लेटफर्म चाहिँ होस् नेपालमा, जहाँ चाहिँ युजरले चाहिँ भनौँ न फोन छ भन्ने बित्तिकै डक्टरको एक्सेस पाओस् होइन। र it's not just for भनौँ सहरको लागि मात्रै नभए चाहिँ गाउँ गाउँको मान्छेहरूले पनि भनौँ न, धेरै जसो अहिले प्रब्लम के छ भनेदेखि राम्रो राम्रो डक्टर चाहिँ काठमाडौँ नै हुनुहुन्छ होइन। अब स्टिल म भएको वीरगन्जमा अथवा चाहिँ हुम्ला, जुम्ला, कर्णाली जहाँ जहाँ हुन्छ। सो एउटा फोनको क्लिकको भरमा चाहिँ डक्टरको एकदम बेस्ट बेस्ट डक्टरलाई चाहिँ कल गर्न पाओस् भन्ने हाम्रो भिजन हो होइन। सो त्यसबाट चाहिँ बिस्तारै स्टार्टिङ भेरी स्लोली त्यतातिर चाहिँ र नेक्स्ट 4-5 इयर्समा चाहिँ I think at least धेरै प्रब्लम्सहरू चाहिँ टेली कन्सल्टले नै सल्भ गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै टाउको दुख्ने बित्तिकै इमिडिएटली डक्टरकहाँ जानै पर्छ, डक्टर त कन्सल्ट त गर्नु पऱ्यो, तर सो मेनी टाइम्स इफिसियन्सी कम हुन्छ कि अब जानु पऱ्यो, ट्याक्सीमा जानु पऱ्यो होइन। अब कति मान्छे त गाउँबाट वीरगन्जबाट कति मान्छेहरू त अब आफ्नै मेरो इक्जाम्पल दिँदाखेरि म 7-8 क्लासमा पढ्दाखेरि चाहिँ सो वीरगन्जमा चाहिँ चेकअप गराउँदाखेरि चाहिँ यो बच्चाको चाहिँ मुटु बिग्रियो भनेर चाहिँ मलाई भन्थ्यो। त्यस कारण चाहिँ मेरो सबै बुवा आमालाई एकदम टेन्सन भयो, अनि उहाँले काठमाडौँ लिएर आउनुभयो। जचाउँदा चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक भएको रहेछ होइन। सो म त खुसी नै भएँ किन काठमाडौँ आउनु पाएँ, पहिलोचोटि काठमाडौँ आएको थिएँ, त्यसपछि जिन्सको प्यान्ट किन्न पाएको थिएँ त्यो बेला। सो मलाई त रमाइलो भएको थियो, तर मेरो बुवाहरूलाई कति टेन्सन भयो होला, आमालाई कति टेन्सन भयो होला होइन। It was a long time ago, तर पनि कति पैसा पनि खर्च भयो। तर त्यो अहिलेको सिचुएसनमा टेकले यति धेरै भएको छैन र टेक इनोभेसन चाहिँ यो मेडिकलतिर चाहिँ त्यति धेरै भएको छैन। So we want to play some part on it. So त्यो is initial start हो हाम्रो।
सो इन्डिड दाइ, हजुरले भने जस्तै अब काठमाडौँमा मात्रै सेन्टर्ड छ धेरै कुराहरू। सो एउटा यस्तो इनोभेसनको हुन्छ नि, you are trying to bring such an innovation जसले चाहिँ नेपाल, एन्टायर नेपाललाई नै हेल्प होस् होइन?
एक्ज्याक्टली। सो यो सेक्टरमा चाहिँ हामीले के इफिसियन्सी चाहिँ इन्क्रिज गर्न सकौँ भन्ने हो होइन। र हुन्छ नि वेस्टेड रिसोर्सहरू वेस्ट नहोस् होइन। कति मान्छेको काठमाडौँ आउनलाई नै कति पैसा खर्च हुन्छ होइन। सो सबै हुन्छ, यो अलिकति सबै ठाउँमा पुगोस् हेल्थ केयर भन्ने नै हो। र नेपालमा स्टिल धेरै थोरै डक्टर्सहरू छन् खास भन्यो भने।
सो यसलाई नै एड अन गर्दाखेरि हेल्थमा त भइहाल्यो, I think एजुकेसनको क्षेत्रमा पनि होइन अलिकति टेक्नोलोजीले जुन प्रभाव पार्नुपर्ने हो त्यो चाहिँ पारेको छैन जस्तो लाग्छ मलाई। What do you think?
र अहिले एडटेकमा I think पनि स्टिल हामी हुन्छ जस्तै जति फिनटेकमा भएको छ होइन नेपालमा, I think fintech राम्रै भएको छ अहिलेसम्म हेर्ने भने चाहिँ।
र त्यो हेर्ने हो भने चाहिँ टेलिमेडिसिन र एडटेक, एजुकेसन टेक्नोलोजीमा चाहिँ त्यति धेरै देखिया छैन। So hopefully there are startups working on it, so hopefully we'll see something. So एउटा हाम्रो पात्रोमा we are trying to एउटा प्रि रेकर्डेड क्लासेसहरू चाहिँ राख्ने प्लान चाहिँ छ हाम्रोमा। तर स्टिल इनोभेसन गर्ने धेरै ठाउँ छ एजुकेसनमा पनि त्यति धेरै, जस्तै हामीले देख्छौँ इन्डियामा, युएसमा धेरै इनोभेट भइसकेको छ होइन। नेपालमा चाहिँ स्टिल भनौँ न कति कुराहरू चाहिँ still I think thanks to पेन्डेमिकले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ घरमै पढ्ने त बानी त भएको छ, तर स्टिल त्यो हुन्छ नि, त्यो एउटा सोचे जस्तो चाहिँ हाम्रो स्टार्टअप कल्चरहरू चाहिँ त्यति धेरै छैन, त्यो इन्भेस्टेड छैन हेल्थ टेक, एजुकेसन टेकमा। So is a nice place to be in होइन। अब नयाँ स्टार्टअप्सहरूलाई चाहिँ I think that's a role they can play.
हाम्रो पात्रोको आफ्नै चाहिँ प्लान छ कि छैन एडटेकतिर जाने?
अहिले we don't have, अहिले प्लान छैन त्यतातिर। सो we are हामीसँग we already have so many things to do होइन। अनि रेमिटेन्स वान थिङ, अनि त्यसपछि अब त्यसै गरी telehealth is a bigger platform, so we want to focus on that for at least a year or so.
So दाइ, हाम्रो पात्रो चाहिँ अलिकति टेक ओरिएन्टेड छ होइन, लाइक टेक सेभी पिपलहरूको लागि पनि हो नि त, जस उहाँहरूलाई कनेक्ट गराउनुको लागि। But there are so many यस्तो फिचर्सहरू कि जुन टेक कम्युनिटीले मान्दै नमान्ने खालको, जस्तै हाम्रो राशिफल भयो होइन, लुकी लुकी त हेर्छौँ होला, बट स्टिल हुन्छ नि we don't admit नि त, यस्तो कुरा कहाँ हुन्छ भनेर। अनि राशिफल भयो, इभन कुण्डली मिलाउने पनि फिचर छ होइन, अनि ज्योतिषकै कुराहरू भयो। सो कसरी ब्यालेन्स क्रिएट गरिरहनु भएको छ यसको लागि चाहिँ?
सो यो I think तपाईँले सोध्नुभयो, सो जस्तै यो राशिफल, कुण्डली, इभन पात्रो भनेको टेकभन्दा पनि पण्डिततिर होइन। सो एउटा मेरो बुवाको साथीले चाहिँ सोध्नुभएछ बुवालाई, पनि छोरालाई इन्जिनियर पढाएको, यो ज्योतिष पो भएर निक्लेछ भन्दै हुनुहुन्थ्यो। किनभने किन सोद्धाखेरि पात्रो बनाएको छ भनेर कि। सो त्यो मिसकन्सेप्सन चाहिँ छ होइन। अब तर हाम्रो पात्रो चाहिँ कम्प्लिट टेक कम्पनी, तर स्टिल भनौँ न जुन हाम्रो कल्चरल भ्याल्युजहरूलाई पनि प्रमोट गरौँ होइन, नेपाली कल्चर हो नि त त्यो। So you just not a tech company, तर एज अ नेपालको भनौँ न कनेक्टिङ नेपाली भने जस्तै गरी एउटा चाहिँ हाम्रो कल्चर चाहिँ एउटा चाहिँ ज्योतिष शास्त्र पनि हो, त्यस कारण चाहिँ हामीले कनेक्ट गरे हो। र ज्योतिष शास्त्र पनि I think it's त्यस्तो नन टेक पनि होइन। सो it's 3-4 हजार वर्ष अगाडि बनाएको कुरा हो होइन। They were very accurate in predicting the भनौँ न अर्थको यो हामीले यसो हेर्दाखेरि पात्रो सात्रो भन्ने कुरा चाहिँ it's very mathematical के। अनि जुन चाहिँ कुण्डली पनि ग्रहहरूको एङ्गल्स हेरेर क्या, पृथ्वीबाट ग्रहहरू हेर्दाखेरि एस्ट्रोलोजी हो कि खास होइन। So astrology is very big science behind that के। जस्तै हामीले तिथि भन्छौँ नि, सो तिथि के हो त, तिथि हामीलाई थाहा छैन नि त। तिथि just a difference between sun र मुनको एङ्गल के पृथ्वी हेर्दाखेरि। अनि अब त्यो बेलाका मान्छेहरूले चाहिँ पृथ्वी कुन एङ्गलमा छ, अनि न कम्प्युटर थियो न के थियो, कसरी पत्ता लगाएको छ, that's very amazing के। त्यो मैले बिस्तारै बुझ्दै जाँदाखेरि सो नन टेक देखिए पनि the so many science behind the astrology होइन। त्यो हो। Predictions is kind of up to us होइन, कसरी प्रिडिक्ट मिल्छ मिल्दैन, that's a pseudo science. त सेल्फ हुन्छ नि कुण्डली तिथि भन्ने कुरो जुन एङ्गल निक्लिन्छ नि, so that's a very mathematical र भेरी साइन्टिफिक त्यो चाहिँ इन्टरप्रिटेसन is different होइन।
हजुर,
अनि त्यही गरी अनि फेरि अनि अल्सो हामीले चाहिँ अलिकति टेक ट्विस्ट दिन पनि हामीले चाहिँ भिडियो कल विथ ज्योतिष राखिदियौँ। सो कम्प्लिट टेक प्रडक्ट हो नि त त्यो।
सो यो जुन भिडियो कल ज्योतिषवाला जुन फिचर छ, यो चाहिँ युजरको एउटा प्याटर्न हेर्दाखेरि नेपालभित्रै बस्नेहरूले धेरै युज गर्नुहुन्छ कि बाहिरबाट पनि यो युज हुन्छ?
सो हाम्रो इनिसियली हामीले चाहिँ के सोचेको थियौँ, बाहिरबाट चाहिँ बढी कल गर्नुहुन्छ भनेर सोचिरहेको थियौँ। अहिले चाहिँ 50-50 छ। सो नेपालमै I think अब सजिलो पनि भयो नि त, कहीँ जानु पनि परेन, it's easy होइन। सो त्यस कारण चाहिँ नेपालमा पनि नेपालभित्र पनि पपुलर छ। हामीले सोचेको थियौँ नेपालबाट गर्छन् भनेर, नेपालमा त्यति एक्सेसिबल छ भनेर सोचिरहेको थियौँ। सुरुमा चाहिँ हामीले भनौँ न युएसमा अथवा अस्ट्रेलिया, जापानबाट युजर्सहरूले कल गर्नुहुन्छ भनेर सोचेको थियौँ, तर नेपालमा पनि भनौँ सबभन्दा बढी युजर्स चाहिँ नेपालमै छन् खास पनि यो प्रडक्टको।
सो दाइ, अल्सो हाम्रो पात्रोको एपबाट चाहिँ गिफ्टहरू पनि पठाउन मिल्छ नि त होइन, बाहिरबाट बस्ने मान्छेले यहाँ नेपालमा। सो यो पनि आफ्नै एक्सपिरियन्सलाई मध्यनजर गर्दै एड गर्नुभएको थियो कि एपमा, कि कसरी भयो यो चाहिँ?
सो यस्तो छ, यो जस्तै हाम्रो पात्रो चाहिँ मोर फेस्टिभल सेन्ट्रिक छ होइन। सो फेस्टिभलमा के के गर्नु मिल्छ भन्दाखेरि I think one of the भनौँ न जस्तै तिहारमा चाहिँ हाम्रो चाहिँ दिदीहरूलाई गिफ्ट पठाउने होला होइन। सो त्यो कुरा चाहिँ एउटा एज अ एक्सपेरिमेन्ट अन इ कमर्समा चाहिँ एउटा एक्सपेरिमेन्ट हो हाम्रो होइन। त्यो गर्दाखेरि नेपालभन्दा बाहिरको जसले पनि चाहिँ नेपालभित्र गिफ्ट पठाउँछ भने चाहिँ हाम्रो गिफ्ट I think एक वर्ष जस्तो भयो, पिपुल राम्रो रेस्पोन्स आएको छ त्यसको पनि। त्यसै गरी हाम्रो रिचार्ज पनि छ, नेपालभन्दा बाहिरबाट पनि भनौँ न आमाको बुवाको फोनमा चाहिँ रिचार्ज राख्दाखेरि अनि यस सकेसम्म भनौँ न उताबाट केही सम्झनाको लागि चाहिँ हो होइन। It's not like big e-commerce, तर पनि स्पेसल इभेन्ट्सहरूमा चाहिँ यदि फेस्टिभलहरूमा चाहिँ गिफ्ट पठाउनु छ भने चाहिँ we have gifts.hamropatro.com होइन, people can go there, see lots of गिफ्ट्सहरू होइन, अनि यहाँ पठाउनलाई त्यो छ। अर्को रिचार्ज पनि हामी चाहिँ एकदम रिचार्जले चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा चाहिँ गाउँमा कोही छ भने चाहिँ गाउँमा सबैको यहाँ वालेट नहुन सक्छ होइन। अनि झन् स्पेसली पेन्डेमिकको टाइममा त जानु बाहिर पनि जानु पनि मिल्दैन थियो। त्यसमा म नेपालभन्दा बाहिर छु भने चाहिँ मसँग क्रेडिट कार्ड छ भने चाहिँ सिधै आफ्नो बुवालाई, आमालाई, अब को कोलाई हुन्छ होइन, सबैलाई चाहिँ त्यहाँबाट चाहिँ रिचार्ज पठाइदिनु मिल्यो। अनि के हुँदो रहेछ नेपालमा चाहिँ रिचार्जको डिफ्रेन्ट भ्याल्यु हुँदो रहेछ कि if you get the free recharge, यहाँ त फ्री नै पाउने हो होइन, उता पो पे गर्ने हो। So people become so happy के। अनि मैले पनि बेला मेरो आमाले पठाइदिन्छ, ए तैँले पठायो यहाँ 1000 रुपियाँ पठाइदिएको थिएँ मैले, it's just a $10 for me होइन, ए यो पैसा कहिल्यै सकिँदैन भन्नुहुन्छ कि। सो that's kind of हुन्छ नि ह्याप्पी होइन, जस्ट लाइक कसैले सम्झिनु भन्दा पनि you can just send $2 होइन, उताबाट $2 भनेको 200 रुपियाँ रिचार्ज भन्दा ए यसले मलाई सम्झेछ भन्यो। So that's how we want to have some positive impact होइन। अब अलिकति हाम्रो गोल पनि नेपालीलाई कनेक्ट गराउने थियो भन्दाखेरि, so just we are connecting people with form of recharge, with the form of gift. So it's not like one bigger business, but तर त्यसले चाहिँ रिचार्जले गर्दाखेरि चाहिँ यो जस्ट ब्रिङ सम ह्याप्पिनेस होइन, पैसा आउने बित्तिकै मान्छे खुसी हुन्छ होइन, स्माइल गर्छ होइन। So that's what I felt in my family होइन। अनि मम्मीहरूलाई जानै परेको छैन होइन, सो आइरहेको हुन्छ। अनि त्यसपछि मैले बेला बेला पठाइदिइरहन्छु। There so many people are doing that. So रिचार्जमा चाहिँ हाम्रो you already have 30,000 users, paying customers who send regularly from outside to the Nepal. एउटा फाइदा के भन्दाखेरि विदेशको पैसा नेपालमा अर्को पनि आउन पायो होइन। So it's all about connecting people होइन, making some positive impact on the people's life.
हजुर, yeah, indeed, like since its inception नै हाम्रो पात्रोको मेजर फोकस चाहिँ त्यही नै भएको छ नि त, विदेशीका नेपालीहरूलाई चाहिँ नेपालसँग कनेक्ट गराउने होइन?
Right, exactly. And this is the some of the ways that we connect people.
So यो जुन हाम्रो पात्रोमा जस्तै हाम्रो डिफ्रेन्ट सर्भिसेसहरू छ, सबै त एपभित्र इन्टिग्रेट त भएको छैन होइन? सो के प्लान छ कि सबैलाई एउटै एपमा राख्ने कि सर्टेन सेगमेन्ट्सलाई चाहिँ छुट्टै राख्न विचार गर्नुभएको छ कि कस्तो छ?
हामीले I think सबैलाई एउटै ठाउँमा राख्ने सोचिरहेको छौँ। सो इनिसियली चाहिँ हामीले 1-2 वर्ष अगाडि गरेको कम्युनिटी भन्ने फिचर्स थियो, त्यो बेला चाहिँ हामीले सेपरेट सिस्टम भएर चाहिँ हामीले त्यति तर राम्रोसँग प्रमोट गर्न सकेनौँ। र फ्युचरमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ मिनी एप कन्सेप्ट प्लेटफर्म भन्ने कन्सेप्ट गरिरहेछौँ होइन। त्यो गर्दा थर्ड पार्टी सिस्टमहरूलाई पनि हाम्रो पात्रो बाहेक अरू डेभलपरले बनाएको सिस्टम छ हाम्रो पात्रभित्र इन्टिग्रेट गर्ने र इभन हामीले बनाएको प्रडक्ट्सहरू पनि एज अ इन्टिग्रेटेड रूपमा चाहिँ जाओस् भन्ने प्लान छ। सो र त्यतातिर चाहिँ हामीले चाहिँ फोकस गरि नै रहेछौँ। सो एप पनि चलाउन सिम्पल होस्, भन्छ नि धेरै फिचर राख्यो भने चाहिँ फेरि गन्जागोल पनि नहोस् होइन। We want to always improve the UI and UX र त्यसमा पनि एकदम फोकस चाहिँ भइरहेछ र सकेसम्म इन्टिग्रेटेड फिल होस् युजर्सलाई होइन, खोजेको कुरा पनि भेटियोस्, एकदम त्यो भद्रगोल पनि नहोस्। So that's is difficult to manage, but we are working on that.
Challenging त छँदैछ। सो हालसालै युआईहरूमा केही चेन्जेस ल्याउने सोच राख्नु भएको छ कि छैन?
अब I think 2-3 महिनामा चाहिँ we are changing home page र because we are adding so many features, त्यसलाई सबैसँग राम्रोसँग सोकेस गर्न चाहिँ we are updating our home page. So yeah, काम सधैँ भइ नै रहेको छ, there is always something to do.
So फिचर्सकै कुरा गर्दाखेरि चाहिँ हाम्रो मेसेज पनि छ नि, जुन चाहिँ like it's so localize कि हाम्रो आफ्नै अब टेक्स्टहरू भयो होइन, मेसेजेस, स्टिकर्सहरू होइन। सो यो पनि एउटा पार्ट अफ कनेक्टिङ पिपल नै हो नि त होइन? अनि अलि अगाडि जतिको पपुलर थियो, अहिले चाहिँ अलिकति स्लो डाउन हुँदै गएको जस्तो पनि लाग्छ कि लाइक कस्तो छ यो चाहिँ?
अनि यो मेसेजिङमा चाहिँ हामीले I think एक वर्ष जस्तो भयो हामीले ट्राई गरेको र गोल चाहिँ के थियो भन्दाखेरि त्यसको ब्याकग्राउन्ड पनि नेपालीमै आओस्, स्टिकर्सहरू नेपालीमै होस् होइन, अनि चिया खाइस् भनेर मेसेज पठाउन पाओस्, स्टिकर्स पठाउन पाओस् भने त्यो गोल हामी सुरु गरेका थियौँ। र इनिसियली यसले राम्रो रेस्पोन्स पनि पायो। हाम्रो अहिले रेजिस्टर्ड युजर्सहरू चाहिँ 2.5 लाख जस्तो युजर्सहरू हुन्छ, अलरेडी रेजिस्टर्ड हुनुहुन्छ। तर हामीले के पायौँ भन्दाखेरि message is actually very difficult होइन। त्यसरी हामीले आइओएसमा चाहिँ रिलिज गर्न सकेका छैनौँ, किनभनेदेखि टेक्निकल इस्युजहरू आयो। सुरुमा एकदम धेरै युजर हुँदाखेरि चाहिँ हाम्रो सिस्टमले 5,000 10,000सम्म चाहिँ हामीले टेस्ट गऱ्यौँ, काम गऱ्यौँ, तर 2 लाख एकैचोटि युजर आउँदाखेरि सफ्टवेयरमा चाहिँ प्रब्लम्सहरू आयो, बग्स आयो। So we are improving that. र मेसेजिङ हामी किन फोकस गर्न खोजिरहेको छौँ भन्दाखेरि हाम्रो remittance, once there is a remittance integrated हुन्छ मेसेजमा, सो मेसेजबाटै यहाँबाट नेपालमा पैसा पठाउन पाइन्छ र मेसेजबाटै अब यहाँबाट चाहिँ रिक्वेस्ट मनी भन्न पाइयो, उताबाट पे गर्न पाइयो। सो त्यस कारण चाहिँ हामीले चाहिँ मेसेजिङमा चाहिँ we are working on it, release चाहिँ गरिसकेका छैन। सो I think next 5-6 मन्थ्समा चाहिँ We'll completely rewrite the messaging system. र अहिले चाहिँ हामीले ओपन सोर्सहरू युज गरे भएर चाहिँ त्यति धेरै कस्टमाइज गर्न सकेका छैन, त्यस कारण चाहिँ अलिकति स्लो भयो। तर हामीले चाहिँ कम्प्लिटली रिराइट गरेर चाहिँ we want to messaging the main platform where people can send money. Remittance पनि हाम्रो पात्रोको हाम्रो मेसेजबाटै पठाउन मिल्ने, अथवा यहाँबाट पैसा चाहियो भने चाहिँ यहाँ मेसेज पठाएर, मलाई पैसा चाहियो भने चाहिँ रिक्वेस्ट टु पे भनेर रिक्वेस्ट 5,000 भन्यो भने चाहिँ उताबाट 5,000 रुपियाँ चाहिँ $50 चाहिँ पठाइदिने। So we are big plan for the messaging, तर because we want to make the systems एकदम रिलायबल सिस्टमको लागि चाहिँ it takes time. र नेक्स्ट 5-6 मन्थमा चाहिँ we are bringing the messaging system in iOS. अहिले एन्ड्रोइडमा छ तर त्यति धेरै इफिसियन्ट छैन, so we are working on it. र आइओएसमा पनि आउँछ। र त्यही कुरा गर्दा आइओएसमा पनि हाम्रो किबोर्ड त्यति राम्रो बनाइसकेका छैनौँ हामीले। हाम्रो किबोर्ड चाहिँ एन्ड्रोइड आइओएसमा पनि छ। We are also focusing on that one.
हजुर, सो फलोअप गर्दै जाँदाखेरि चाहिँ मेसेजिङ र रेमिट चाहिँ इन्टिग्रेट गर्ने चाहिँ एउटा प्लान चाहिँ
That's the plan for us. र सजिलो पनि हुन्छ होला I think, कसैलाई पठाउँदा मेसेन्जरबाटै उता पठाइ पायो भने चाहिँ I think it's much easier.
Of course, like एउटै एपमा इन्टिग्रेट भयो भने त it will be a lot easier होइन? अहिले हामीले जसरी एउटा एपबाट एउटा फिचर युज गरिरहेको छौँ, अर्कोबाट अर्को होइन, सो युजरको इजको पर्सपेक्टिभबाट पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो, के छ, मेसेज पठाउँदाखेरि अब त्यहीँबाट चाहिँ पैसा पनि, जस्तै फोटो पठाएर आउँछ, स्टिकर पठाएर आउँछ, is very same. पैसा पठाउनु त्यहीँबाट मेसेजबाट गयो भने चाहिँ I think सजिलो हुन्छ होला सबैलाई।
सो हामीले हाम्रो पात्रोको पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा बुझ्ने मौका पायौँ। शङ्कर दाई, it was wonderful hearing your experiences and stories. So यही सन्दर्भमा चाहिँ हाम्रो यहाँ नेपालमा हुन्छ नि, नेपालमा बस्नुभएका र बाहिर बस्नुभएका कति युथ्सहरू हुनुहुन्छ जसले केही गर्न खोजिरहनु भएको छ होइन, maybe they look up to you जस्तो लाग्छ मलाई चाहिँ। सो उहाँहरूको लागि केही मेसेज दिइदिनुहोस् न।
सबभन्दा पहिला त thank you तपाईँलाई होइन, र टेक साथीलाई यहाँ बोल्ने मौका दिनुभयो, आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी अब जुन हाम्रो युथलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो प्यासनलाई फलो गर्नुहोस् होइन। मलाई पनि भनौँ यो बिजनेस साइड आफ्नो होला, तर once you work for the passion होइन, त्यो काम गरे जस्तै लाग्दैन। इभन रातिको 12 बजीसम्म काम गर्दाखेरि पनि you don't feel like you're working होइन। सो आफ्नो प्यासनलाई फलो गर्नुहोस्, त्यसपछि अनि success will come to you, त्यही भन्छु।
Thank you so much. I hope you guys like this video and do not forget to give us a thumbs up and subscribe to Tech Saathi. यस्तै यस्तै अपडेट्सको लागि हामीलाई हाम्रो सोसियल मिडिया ह्यान्डल्समा पनि फलो गरिदिनु होला। Thanks a lot.